नमस्कार, म रोहन श्रेष्ठ, स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी समग्र रूपमा स्वास्थ्य क्षेत्रको विषयमा कुराकानी गर्न गइरहेका छौँ। सरकारले ल्याएको नीति कार्यक्रम, त्यस्तै गरेर बजेटमा समावेश भएको स्वास्थ्य क्षेत्र अथवा भन्नुपर्दाखेरि राष्ट्रिय स्वास्थ्य क्षेत्रको स्वास्थ्य अवस्था र त्यस्तै गरेर आम नेपाली जनताको स्वास्थ्य, यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर लोचन कार्की आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
समग्र रूपमा सुरुवात गरौँ राष्ट्रिय स्वास्थ्य क्षेत्रको स्वास्थ्य अवस्था भन्दा पनि पहिला आम पब्लिकको स्वास्थ्यतिर चाहिँ हामी छौँ। पछिल्लो समयमा अब मौसम परिवर्तन भन्ने कि अथवा चर्को घाम लाग्ने, त्यस्तै गरेर चाहिँ पानी परिहाल्ने भनेपछि यो टेम्परेचर नमिल्ने लगायतका कुराहरू भइरहेका छन्। कस्तो कस्तो किसिमको बिरामीहरू आइरहेको छ यति बेला?
मेनली अब यो अहिले सिजन चेन्ज हुने र रेनी सिजन स्पेसली अब यो अहिलेको मेनली यो बेलामा ज्यादा चाहिँ वाटर बोर्न डिजिजहरू भनौँ न, डायरिया, एजी भन्छौँ हामी, एक्युट ग्यास्ट्रोइन्टराइटिस भन्छौँ, जस्तै हामी झाडा पखालाहरूदेखि लिएर टाइफाइडहरू, किनभने यो सबै पानीबाट सर्ने रोगहरू प्रायः जसो यस्तो खालको रोगहरू ज्यादा ज्वरो आउने, भाइरल फिभरहरू, अघि तपाईँले भने जस्तो एकैछिनमा गर्मी हुने, एकैछिनमा जाडो हुने, यस्तो खालको एब्रप्ट त्यो टेम्परेचर तलमाथि फ्लक्चुएसन हुँदाखेरि चाहिँ भाइरसहरूलाई ग्रो हुने एकदमै फेभरेबल यो इन्भाइरोमेन्ट हो।
यो फ्लक्चुएसन भइराख्ने कारण
र यस्तोमा भाइरल फिभर्सहरू, अरू भाइरल डायरियाहरू, यस्तो खालको ज्वरोका विभिन्न रोगहरू आइरहेछ। तर अझ नेपालमा, अझ काठमाडौँमा हामीले जुन ढलहरू अहिले बाटो जताततै हिलो बाटो बनाइरहेको ठाउँ, ढलहरूको त्यो चिजहरूले गर्दाखेरि पनि अझ यसले चाहिँ झन् यस्तो खालको रोगहरू चाहिँ ज्यादा बढाइरहेको अवस्था छ।
एउटा कुरा नि, हामी त अब सहरी क्षेत्रमा बस्छौँ होइन, सहरी क्षेत्रमा कम्पेरिटिभली शिक्षित हुन्छन् है भन्ने किसिमको माइन्डसेट हुन्छ।
हजुर।
यद्यपि यस्तो किसिमको रोगहरू चाहिँ भइरहेको हुन्छ होइन, यसलाई चाहिँ अलिकति अवेरनेससँग चाहिँ लगेर जोडौँ न, कतिको अवेर पाउनु भएको छ अर्बन सोसाइटीकै नेपालीहरू अथवा भन्नुपर्दाखेरि युथहरू?
र होइन, मैले एकदमै अवेर पाएको छु पहिलेभन्दा, जस्तै कम्पेरिटिभली पहिले पहिलेभन्दा अहिले सबैजना मैले धेरै हाम्रो यो अर्बन एरियाको कुरा गर्दाखेरि चाहिँ they are quite अवेर होइन। सानो समाचारहरूमा पनि सानो कसैलाई चेस्ट पेन भएर अकस्मात मृत्यु भएको सुन्ने बित्तिकै अब तुरुन्त हेल्थ चेकअपमा जाने, कतै हामीमा पनि त्यस्तो केही रोगहरू छ कि भन्ने खालको कुराहरू, अनि त्यस पछाडि रेगुलर हेल्थ चेकअपहरू गर्ने बिरामी के अरे जनसङ्ख्या पनि बढिरहेको देख्छु। र अलिकति साधारण अवस्थामा पनि पहिलेभन्दा पहिले चाहिँ अब कस्तो हुन्थ्यो भनेदेखि अलिकति ठिक भइहाल्छ कि घरमै बसिहाल्ने अथवा फार्मेसीमा गएर ज्यादा औषधि गर्ने, हुन त अहिले पनि त्यसको सङ्ख्या नभएको होइन, प्रशस्त मात्रामै छ।
औषधि खाने
पहिले अहिले पनि के छ भनेदेखि औषधि पसलमा गएर औषधि खाइसकेर अनि बल्ल डक्टर कहाँ आउने चलन छ। तर कम्पेरिटिभली पहिलेभन्दा अलिकति केही न केही अवेरनेस चाहिँ बढेको देखिन्छ।
अवेरनेस हो। यो तपाईँले अघि एउटा वर्ड कोइन गर्नुभयो, मान्छेलाई चाहिँ चेस्ट पेन हुने बित्तिकै गएर देखाउने भनेर।
हो हो हो
चेस्ट पेन भन्ने बित्तिकै मलाई अब यो कार्डियक अरेस्ट जस्तै गरेर हार्ट एट्याकको कुराहरू अलिकति जोड्न मन लाग्यो।
हो हो
पछिल्लो समयलाई हेर्ने हो भनेदेखि ज्यादा मान्छेहरू चाहिँ यसको शिकार भइरहेको हामीले पाउँछौँ।
हो हो
त्यस्तै गरेर चाहिँ क्यान्सर एकाएक बढेको हो कि जस्तो एक किसिमको महसुस हुन थालेको छ होइन, यो के कारणले गर्दा भइरहेको छ?
सबैभन्दा ठुलो कुरा स्ट्रेस हो है। अब के भन्छ, अब तपाईँले अझ अबको 10 वर्ष 20 वर्षपछि हेर्नुभयो भने अब अझ यसले अझ यसको सङ्ख्या अझ बढ्दै जान्छ जस्तो मलाई लाग्छ र मेन कारण नै स्ट्रेस हुन जान्छ जस्तो लाग्छ। मेन कुरा हाम्रो अहिलेको दैनिकी जीवनहरू एकदम स्ट्रेसफुल छ होइन। पहिले पहिले तपाईँले हेर्नुभयो भने पहाडमा आरामले मान्छेले इजी लाइफ बिताउने, खेतीपाती गर्यो, आरामले बस्ने ओर्ने चलन थियो, ज्यादा स्ट्रेसफुल लाइफहरू थिएन। तर अहिले हेर्नुभयो भने हामीले सायद पाश्चात्य मुलुकहरूको कल्चर्सहरूलाई कपी गरेर होला, या सानैदेखि हेर्नुभयो भने स्कुल्सदेखि नै हेर्नुभयो भने स्टुडेन्ट्सहरूलाई यति ज्यादा स्ट्रेस हुन्छ, त्यहाँदेखि लिएर यङ एजमै ऊ एकदमै मान्छे एम्बिसियस हुने, करियरको ओरिएन्टेड हुने, एकदमै व्यस्त जीवन, त्यस पछाडि सेडेन्टरी लाइफस्टाइल, एक्सर्साइजहरू नहुने होइन, रेगुलर एक्सर्साइजहरू नहुने, रेस्टहरू राम्रो नहुने, स्लिप आवर्सहरू राम्रो नपुग्ने, र त्योदेखि बाहेक खानपानका कुराहरू छन् जुन अहिले एकदमै ज्यादा केमिकल मिसावट होइन, अर्ग्यानिक खानाहरूको कमी, हेल्दी लाइफस्टाइल र हेल्दी फुडहरूको कमी, यो कारणले गर्दाखेरि नै यो सबै चिज विभिन्न रोगहरू चाहिँ बढेको। अझ क्यान्सरमा पनि डाइरेक्टली अब यो केमिकल्सहरूसँग रिलेटेडहरू भयो। र अर्को चाहिँ अब क्यान्सर ज्यादा देखिनको कारण चाहिँ हामीसँग बढ्दो प्रविधिहरू पनि हो, हाम्रो टेक्निक्सहरू पहिले जति हामी यो टेक्नोलोजीहरूमा नेपाल पछाडि थियो। अहिले नयाँ नयाँ टेक्नोलोजी जति बाहिर आइरहेछन् त्यो पनि नेपालमा सँगसँगै भित्रिरहेकोले गर्दाखेरि टेस्टहरू चाँडै पत्ता लाग्ने ओर्ने कारणले गर्दाखेरि पनि यो चिजहरू देखिन सकेको छ। जुन चिज पहिले डायग्नोस्टहरू हुँदैन थियो, आजकल सजिलै डायग्नोस्टहरू हुन थालेका छन्। र चेस्ट पेनको जुन हार्टसँग रिलेटेड हाइपरटेन्सन होला या कार्डियक के भन्छ हार्ट एट्याकका कुराहरू, मायोकार्डियल इन्फ्राक्सन जस्ता रोगहरू चाहिँ, डायबिटिजहरू चाहिँ यिनीहरू सबै स्ट्रेससँग, लाइफस्टाइल्सहरूसँग, खानपानहरूसँग नै रिलेटेड ज्यादा छ।
यो खानपानसँग तपाईँले अघि भन्नुभयो नि, यो चाहिँ विषादीयुक्त खानाहरूको कारणले गर्दा पनि अब त्योभन्दा बाहिर त्यसको लागि डिट्याच हुनको लागि त अझै थप पोलिसीगत रूपमा चाहिँ सचेतताहरू आउन बाँकी नै होला होइन? के गर्नुपर्छ ताकि त्यो चाहिँ चाहे त्यो सामान्य झाडा पखालाको रोग किन नहोस्, हुन त त्यसलाई सामान्य भन्ने कि नभन्ने आफ्नो ठाउँमा होला होइन, ती रोग किन नहोस् अथवा चाहिँ ठुला क्यान्सर लगायतका, कार्डियाक अरेस्ट, हार्ट एट्याक लगायतका रोगहरू किन नहोस्, त्यसको लागि चाहिँ एउटा इन्डिभिजुअलले गर्नुपर्ने कुराहरू चाहिँ के के हुन्छ?
मेनली एटलिस्ट दुईवटा सिम्पल कुराहरू छन् लाइफमा। एउटा त अब के भन्छ एटलिस्ट आधी घन्टा सधैँ एक्सर्साइजहरू गर्ने होइन, कुनै पनि बेला नेसेसरी छैन बिहानै गर्नुपर्छ, 24 घन्टामा आधी घन्टा बेलुका भ्याइन्छ भने बेलुका कुनै पनि बेला आफ्नो मिलाएर आधी घन्टा एक्सर्साइज गर्ने, एटलिस्ट मुटुको हकमा हो भने हिँड्ने, छिटो ब्रिस्क वकिङ भनेर भन्छौँ, त्यो साधारण एक्सर्साइजहरू गर्ने। अब हामी एकातिर के लिफ्ट छ, एकातिर के भन्छ भर्याङ छ भने भर्याङ प्रयोग गर्ने होइन, वेटको कुराहरूमा याद गर्ने, आफूलाई ओबिज हुन, मोटो ज्यादा हुन नदिने, त्यसको लागि ज्यादा अब हाई कार्ब्सहरू खानेकुराहरू या ज्यादा गुलियो खानेकुराहरू नखाने, आफ्नो वेटहरूलाई बिएमआईहरूलाई मेन्टेन गर्ने कुराहरू भयो।
भनेको छ।
त्यस पछाडि खानेकुराहरूमा पनि जस्तै टोबाको, अस्ति पनि सुर्ती जन्ने दिवस सुर्तीले नछुने काहीँ पनि छैन होइन।
हो,
अब स्मोकिङ, टोबाकोहरूदेखि लिएर अल्कोहल्सहरूदेखि लिएर त्यो चिजहरूमा याद गर्नु पर्यो होइन। त्यस पछाडि अब स्ट्रेसफुल लाइफ, त्यसलाई कसरी घटाउन सकिन्छ, त्यसलाई म्यानेज गर्न सक्नु पर्यो। रेस्टको कुराहरू छ, त्यसलाई आफ्नो जीवनमा कति घन्टा चाहिने रेस्टहरू 6 देखि 8 घन्टा आफ्नो रेस्टहरू मिलाउनु पर्यो। अब खानेकुराहरूमा पनि अब त्यो के भन्छ फ्याटी फुड्सहरू ज्यादा, चिल्लोपनहरू ज्यादाहरू भएकाहरू चिजहरू, यस्तो चिजहरू, केमिकल्सहरू, जङ्क फुडहरू, टिन फुडहरू, सकभरहरू नखाने, यिनीहरू नै हुन्। र आफूसँग यदि कोही अब वंशाणुगतमा पनि रिस्क फ्याक्टर्सहरू हुन्छ, आफ्नो फ्यामिलीमा हाइपरटेन्सन हुन्छ, डायबिटिजहरू हुन्छ, विभिन्न वंशाणुगत रोगहरू हुन्छ, त्यस्ता रोगहरू आफ्नो फ्यामिलीमा छ भने वर्ष वर्षमा त्यसको चेकअपहरू गर्ने, त्यसलाई देखिएको खण्डमा त्यसलाई कन्ट्रोलमा राख्ने होइन, चाहे त्यो एक्सर्साइजले डाइटले नभएको खण्डमा डक्टर्सहरू कहाँ गएर मेडिसिन्सहरू रेगुलर रूपमा लिने, रुटिन चेकअप गर्ने, यो सबै चिजहरू।
रुटिन चेकअपको लागि चाहिँ अलिकति ध्यान दिनु पर्यो होइन। एउटा कुरा नि डाक्टर साहब, अब यो हामीहरू यसरी चाहिँ यो गर्ने त्यो नगर्ने भनेर भनिरहेका हुन्छौँ, त्यस्तै गरेर आम पब्लिकसम्म चाहिँ स्वास्थ्यको शिक्षाको कुराहरू चाहिँ जानुपर्छ, उनीहरू चाहिँ शिक्षाको रूपमा स्वास्थ्यको रूपमा चाहिँ सचेत हुनुपर्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ भनेर चाहिँ नीति नियमहरू पनि बनाउँछौँ होइन। पछिल्लो समयमा भर्खरै मात्रै बजेट पनि आएको छ होइन। यो स्वास्थ्य क्षेत्रलाई अझै राम्रो बनाउनको लागि अझै घर घरमा, गाउँ गाउँमा, घर घरमा, आँगन आँगनमा चाहिँ यो स्वास्थ्य क्षेत्र विस्तार गर्नको लागि, स्वास्थ्य सेवा दिनको लागि बनाइएको पोलिसीहरू, त्यस्तै गरेर बजेटहरू के कस्तो पाउनुभयो?
यसपालिको बजेटमा स्वास्थ्य क्षेत्रको अमाउन्ट हेर्ने हो भने पहिलेको बजेटभन्दा अलिकति बढेको देखिन्छ। लगभग मलाई एक्ज्याक्ट 56 अरब त अलोकेट गराएको छ, त्यो अलोकेट भएको छ, त्यो पहिलेको भन्दा अलिकति केही न केही बेसी हो, तर त्यो ओभरअल बजेटमा 4% जति आउन जान्छ।
53, 56 खर्बको छ के अरे, अर्ब, सरी।
तर तपाईँको डब्लुएचओको स्ट्यान्डर्ड अब अथवा विदेशको बाहिरको स्ट्यान्डर्डहरू तपाईँले हेर्नुभयो भने मिनिमम पनि 10% बजेट चाहिँ स्वास्थ्यमा छुट्टिनुपर्छ भन्ने एउटा मान्यता छ। त्यो हिसाबले पहिलेको अनुसारले बजेट अलिकति बढेर आएको देखिए पनि 10% र 4%मा हेर्दाखेरि अझै हामीले 6% डेफिसिट स्वास्थ्य क्षेत्रमा बजेट नपुगिरहेको हामी एउटा देख्न सक्छौँ। अर्को कुरा यसले सँगसँगै लिएर आएको अवधारणाहरूमा कतिवटा चिजमा भनिएको कुराहरूलाई कसरी प्र्याक्टिकल गर्ने भन्ने कुरा त्यति क्लियरहरू देखिँदैन। जस्तै कि अब हरेक स्थानीय तहहरूमा डाक्टर पठाउने भन्ने कुराहरू त गरिएको छ, तर हरेक स्थानीय तहमा डाक्टर पठाउनको लागि कसरी पठाउने, के गरेर पठाउने भन्ने कुराहरू त्यसमा स्पष्ट खाकाहरू देखिँदैनन्। डाक्टर पठाइदिने भन्ने बित्तिकैमा अस्पतालमा त्यो कसरी डाक्टर जाने, त्यो सँगसँगै जोडिएका कुराहरू पनि जसरी हामीले लामो समयदेखि उठाउँदै आइरहेको थियौँ कि जसरी अब डक्टर्सहरूको सुरक्षाका विषयहरू हामीले उठाइरहेको थियौँ, डक्टरको सेवा सुविधाका कुराहरू हामीले उठाइरहेको थियौँ। जबसम्म सेवा सुविधा, डक्टरहरूको सुरक्षाका कुराहरू हुँदैनन्, डक्टरलाई त्यहाँ पुर्याउन गाह्रो छ। र अहिलेको दरबन्दीले, अहिले नेपाल सरकारमा भएको लगभग 1200-1500को दरबन्दीले त्यो हरेक स्थानीय तहमा डक्टर पठाउन सकिँदैन। एउटा एज अ होल टिम उपकरण अपरेसन गर्ने थिएटर्सहरू पठाउनु पर्ने हुन्छ। त्यस कारणले डाक्टर पठाइदिने मात्रै भनेर तहमा त्यो सबै चिज भइरहेछ।
नै हरेक स्थानीय तहसम्म चाहिँ एक एकजना डाक्टरको कुराहरू पनि भइरहेका छन् होइन, तर सुरुवात एउटा पोजिटिभ सिम्टम त देखिएको छ भनेर भन्दा पनि त होला नि त।
थियोरिटिकल्ली त्यसलाई गर्न सक्यो, तर कस्तो हुन्छ भने कुनै पनि थ्योरीमा कतिको आश गर्ने या कतिको भर पर्ने भन्ने कुराहरू इम्पोर्टेन्ट हुन्छ। जस्तो सँगसँगै खाकाहरू सँगसँगै आयो भनेदेखि चाहिँ भर पर्न सकिन्छ। जस्तै तपाईँले कुनै पनि एउटा प्लान अब गर्नुभयो भनेदेखि म यहाँ कसरी आइपुग्ने भन्ने कुरा गर्दाखेरि त्यहाँ एउटा कहाँ टेम्पो रोकिन्छ, कहाँ टेम्पो चढ्ने, त्यहाँ कहाँ टेम्पो स्टेसन छ, सबै चिजहरूको आधार भयो भनेदेखि म यहाँ आइपुग्छु। तर यहाँ एकैचोटि म यहाँ आउने भन्ने कुरा गर्ने बित्तिकै म यहाँ आइपुग्दिनँ। त्यसको लागि मसँग खाका हुनु पऱ्यो कि म कहाँसम्म हिँडेर जाने, कहाँसम्म गाडी पाइन्छ, कहाँ कहाँ टेम्पो स्टेसन छ, कहाँ उत्रिने, कहाँबाट फेरि चढ्ने भन्ने कुरा। त्यो खाकाहरू चाहिँ स्पष्ट रूपमा नदेखेकोले गर्दाखेरि यो सुन्नमा त राम्रो छ, तर यो पुरा गर्न चाहिँ गाह्रो होला कि जस्तो लाग्छ।
एउटा गरी यो डक्टरको कुराहरू त उठाइएको छ यो बजेटमा पनि होइन, र त्यस्तै गरेर चाहिँ अर्को एउटा भनेको हाम्रो नेपालको स्थितिको कुरा गर्ने हो भनेदेखि चाहिँ उपचार खर्च बेहोर्न नसकेर चाहिँ हस्पिटलबाटै सुसाइड गर्ने केसेसहरू, त्यस्तै गरेर चाहिँ जीवनभरको कमाइ सकिँदाखेरि पनि बिरामी पनि सकिने, अर्कोतिर चाहिँ सम्पत्ति पनि धन सम्पत्ति पनि सबै सकिने, कोही चाहिँ उपचार खर्च सामान्य उपचार गर्नको लागि पनि जापानसम्म जाने, कतै चाहिँ अब हाम्रै नेपालमा पनि सिटामोल पनि नपुग्ने, जीवनजल पनि नपुग्ने, जसको कारणबाट चाहिँ बिरामीको मृत्यु हुने सम्मको चाहिँ कुराहरू भइरहेका छन् होइन। यो ल्याकिङ्स ल्याप्सेस भन्ने कुरा किन यस्तो भइरहेको छ? अब यो कुरालाई चाहिँ हामीले ध्यानमा राख्न सकेका छौँ कि छैनौँ? के छ डाक्टर साहब?
होइन, अब यो बजेटमा पनि कुरा गरिएको छ, बिमाको त कुरा गरिएको छ होइन। जबसम्म हामीले सम्पूर्ण नेपाली जनतालाई बिमामा लिएर आउन सक्दैनौँ तबसम्म यो गाह्रो रहन्छ। राष्ट्रलाई हामीले त ट्याक्स तिरिरहेपछि राष्ट्रकोले संविधानमा पनि आफैले लेखेको छ कि हेल्थ एजुकेसन भन्ने कुरा चाहिँ नैसर्गिक अधिकार हो, health should be free to all of us भन्ने कुराहरू लेखिएको छ, तर त्यो व्यवहारिक रूपमा भइरहेको छैन। त्यसको लागि बिमा चाहिँ एउटा राम्रो सल्युसन हुन जान्छ। तर बिमा जुन तरिकाले अहिले भइरहेछ त्यसलाई अझ कसरी गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ अझ ध्यान नपुगिरहेको कि जस्तो हामीलाई लाग्छ। जम्मा 50,000 रुपियाँ दिएर अथवा सीमित एरियामा। र बिमाको कुरा गर्दै जाँदाखेरि पनि के देखिन्छ भनेदेखि अब ठुला बडा मानिसहरू होइन, अब के भन्छ यदि हाई प्रोफाइलमा भएको भिआइपीहरू चाहिँ सबैजना विदेशतिर जाने होइन, भर्खरै पनि राष्ट्रकविलाई बाहिर पठाइएको अवस्था छ भने र बिमा चाहिँ कसको लागि भन्दाखेरि सर्वसाधारण जनताको लागि मात्रै हो त। यस्तो अवस्था आउनु पऱ्यो कि सबै नेपालीहरूलाई चाहिँ यहीँ बिमाकृत गरेर यहीँ त्यो सेवा दिनको लागि। तर त्यो सँगसँगै के आउनु पऱ्यो भनेदेखि चाहिँ हाम्रै नेपालमा भएको हस्पिटल्सहरूले त्यो सर्भिस डेलिभरी गर्न सक्ने क्षमता बनाइदिनु पऱ्यो। त्यसको लागि जस्तै सेन्ट्रल भनौँ न, जस्तै हाम्रो हस्पिटल अलि प्रादेशिक के अरे यो संरचनामा गइरहेको अवस्थामा हस्पिटल्सहरूलाई पनि तलदेखि माथि कुन सर्भिस कसरी डेलिभर गर्न सक्छ त्यसको अवस्थामा वर्गीकरण गर्नु पर्यो।
यो सर्भिस डेलिभरी गर्न नसक्ने नै हो हाम्रो हस्पिटलहरूले, किनभने भर्खरै मात्र रिसेन्ट केसलाई लिने हो भने पनि हामी सक्दैनौँ भनेर भन्छ, फेरि अर्कोले चाहिँ हामी सक्छौँ भनेर भन्छ, फेरि त्यही हस्पिटलमा लगिन्छ, फेरि इन्डिया लगिन्छ, यस्तो किसिमको चाहिँ ऊ पनि देखिएको छ।
होइन, अब गर्नै नसकिने त हुँदैन होइन।
यो के कारणले गर्दा यस्तो भइरहेछ?
अब यो मलाई त कतिवटा कुरा कस्तो लाग्छ भनेदेखि सर्टेन हाम्रो अब हामी मेडिकल एसोसिएसनले पहिलेदेखि पनि उठाइरहेको कुरा चाहिँ के हो भने नेपालमा नेपाली डक्टर्सहरू असक्षम छन्, नेपालका हस्पिटल्सहरू असक्षम छन् भन्ने खालको एउटा प्रचारबाजी गरेर यहाँ एउटा गिरोह नै छ जसले बिरामीहरू बाहिर पठाउँछ, जहाँबाट तपाईँको कमिसन खानेहरू होलान् होइन, जसले चाहिँ यहाँबाट तपाईँको इन्डिया, सिङ्गापुर, ब्याङ्कक लाने खालको ग्रुपहरू पनि छ, जसले उनीहरूलाई त तब बिजनेस बढ्छ जब पेसेन्ट्सहरू त्यहाँ जान्छ, जब यहाँको डक्टर्सहरू यहाँको हस्पिटल्सहरू चाहिँ असक्षम छन् भनेर प्रमाणित गरिन्छ। तर हामी आफैले नै नेपालको डक्टर्स र नेपालको स्वास्थ्य संरचनाहरूलाई विश्वास नगरिदिँदाखेरि त्यसले त नराम्रो मेसेज जान्छ।
त्यो विश्वास गर्ने वातावरण पनि त बनाउन सकेन नि त हाम्रो हस्पिटल्सहरूले, हाम्रो डक्टर्सहरूले।
त्यसमा होइन, तपाईँलाई गर्ने चुनेका व्यक्तिहरू तपाईँले आजको स्थितिमा हेर्नुभयो भने केही गर्ने चुनेका मान्छेहरू बाहिर गएर होलान्। अर्को कुरा जान सक्ने नेपालको अब नेपालमा कति पर्सेन्ट त्यति मान्छे धनी होलान् अथवा क्षमतावान होला जसले यहाँबाट विदेशमा गएर सम्पूर्ण उपचार गरेर आउँछन्। बाँकी सम्पूर्ण त्यो 1-2% हुन्छन् भने बाँकीको 99%को जनताको सेवा त कसले गरिरहेछ?
सायद त्यसो पनि भन्न अलिकति नमिल्ला कि डाक्टर साहब,
किनभने तपाईँको अहिलेको सर्भिस डेलिभरी तपाईँको नेपालको 90% अफ the पपुलेसन्सलाई ठिक बनाइरहेको त नेपाली जनता के अरे नेपाली डक्टरै छ।
किनभने यसको त भुक्तभोगी त हामी आफै पनि छौँ नि, सायद तपाईँ पनि हुनुहुन्छ होला कुनै न कुनै रूपमा, म पनि होला होइन। हाम्रै आफन्त, नातेदार, साथीभाइ, इष्टमित्रमा पनि यहाँ डेलिभरी हुन नसकेर अथवा यहाँ चाहिँ सर्भिस राम्रो हुन नसकेर बाहिर जाने परिपाटी, त्यस्तै गरेर अब बोर्डर लाइनको त हाम्रो कुरै छोडिदिउँ होइन, तराई क्षेत्रको त कुरै छोडिदिउँ, किनभनेदेखि उहाँलाई त इजी एक्सेस छ अझै। भनेपछि यस्तो किसिमको घटना त हामीले विश्वास दिलाउन नसकेर भइरह होला नि त।
होइन, तपाईँले अब यसमा दुईवटा नि त फ्याक्टरको कुरा छ। एउटा त तपाईँले बोर्डरको कुरा हेर्नु, बोर्डरमा हेर्नुभयो भने बोर्डरका बिरामीहरू झन् ज्यादा इन्डियाबाट नेपाल आएको म देख्छु। जस्तै आँखामा हामी एकदमै माथि छौँ होइन, इन्डियामा त्यो सर्भिसहरू नभएकोले गर्दाखेरि तपाईँ लाहानतिर विराटनगरतिर हेर्नुभयो भनेदेखि आँखामा सबै बिरामीहरू बोर्डरबाट नेपालतिर छिरेको देखिन्छ। हामी अब आँखामा धेरै माथि पुगिसकेको अवस्थामा छ। अब त्यसै गरिकन मुटुमा त्यत्रो कामहरू भइरहेछ, हरेक क्षेत्रमा, क्यान्सरमा त्यस्तै नै भइरहेछ, हरेक चिजमा भइरहेछ। कुरा के हो भनेदेखि तपाईँले कुरा गरिरहेको केही सरकारी हस्पिटल्सहरूमा अब सर्भिस डेलिभरीमा प्रब्लम भयो कि भन्ने कुरा हो भनेदेखि त्यसमा पनि के भने डाक्टरलाई प्रत्यक्ष रूपमा या स्वास्थ्य संस्थालाई भन्दाखेरि पनि एउटा डक्टरले कति बिरामी हेर्ने त्यसको निर्कोल गरिदियो भनेदेखि त्यसको यति जस्तै एउटा डक्टरले, जस्तै म वीर हस्पिटलमा काम गर्छु, सपोज आज सोमबार आजै मेरो ओपिडी छ, आज त्यहाँ 300देखि 400 जना बिरामी आउँदा गर्दाखेरि मैले त एउटा बिरामीसँग कति मिनट दिन सक्छु होइन?
दरबन्दी।
मैले त त्यो बिरामीलाई तपाईँले भने जस्तो लामो कन्भर्सेसन गर्न थाल्यो भनेदेखि त राति 12 बजीसम्म पनि भ्याइँदैन। कि त कस्तो गरिदिनुपर्छ भने एउटा डक्टरले यतिजना बिरामी हेर्ने, बरु एउटा डक्टरले एउटा बिरामीले यति टाइम दिनैपर्छ भन्ने खालको सिस्टम राखिदिएको खण्डमा हामीले पनि सजिलो। लिमिटेड डक्टर, अघि मैले पनि दरबन्दी थोरै, पेसेन्ट्स धेरै। आज नेपालमा भएको डक्टरको दरबन्दी 1.5 करोड पपुलेसन हुँदाखेरि जति डक्टरको दरबन्दी थियो आज 3 करोड हुँदाखेरि पनि त्यति नै छ डक्टर्स।
डक्टर कहाँ गइसकेपछि राम्रोसँग हेरिदिनुपर्छ।
डेफिनेटली।
रिसेन्टली एउटा इक्जाम्पल म तपाईँलाई दिइहालौँ होइन, मेरो एकजना साथीलाई कुकुरले टोक्यो, ऊ सरकारी हस्पिटलमै गयो चेकअप गराउनको लागि, अनि त्यहाँ विभिन्न किसिमको चाहिँ तपाईँ अहिले चाहिँ मिल्दैन, कसैलाई लिएर आउनु, सिग्नेचर गर्नुपर्छ नि। किन सिग्नेचर गर्नुपर्छ? मरिमराई गयो भनेदेखि काम लाग्छ, यस्तो किसिमको स्टेटमेन्ट उसले सुनेर आयो, बकाइदा सुन्यो उसले होइन। यो त फेरि गलत हो नि त, एउटा डक्टरबाट यस्तो किसिमका कुराहरू, यस्ता किसिमका
होइन, यो गलत होइन, यो होइन, यो गलत किन होइन भने म तपाईँलाई बुझाउँछु है त। तपाईँले सबैभन्दा सजिलो मलाई त के लाग्छ भने नेपालमा जस्तो स्वास्थ्य डेलिभरी सजिलो संसारमा काहीँ पनि छैन। किन मलाई भन्नुहुन्छ भने मसँग अमेरिकाबाट फर्केर आएको बिरामीहरू छन्। तपाईँ अमेरिकामा जानुहोस्, डक्टरले मरिजान्छ तर त्यो औषधि तपाईँलाई लेख्दैन, सिटामोलभन्दा बेसी लेख्दैन जबसम्म त्यो डायग्नोसिस हुँदैन। एउटा पेसेन्ट रिसेन्टली यही महिना दिन पनि भएको छैन, उहाँ अमेरिकाबाट आउनुभयो, अस्ति मसँग ट्रिटमेन्ट गरेर अब अहिले विराटनगर जानुभएको छ, सो पनि हेरेर आउन सक्नु भएको हुनसक्छ। उहाँलाई डायबिटिज छ, हाइपरटेन्सन छ, तर डक्टर्सले त्यहाँ तपाईँको अन्टिल एन्ड अनलेस मेडिसिनै लेख्दैन जबसम्म उसलाई आफूलाई कन्फिडेन्ट हुँदैन, is not, अब उसलाई त्यो आफू ढुक्क डायग्नोसिससँग नभइकन लेख्दैन। किनभने तलमाथि हुने बित्तिकै त्यहाँ भोलि यहाँको जस्तो कुट्ने चलन पनि छैन, त्यहाँ तोडफोड गर्ने चलन छैन, त्यहाँ मुद्दा हालिन्छ, उसले सु गर्छ, उसले आफू रिक्समा गएर केही पनि उपचार गर्दैन। तर अन्ततगत त्यो बिरामीलाई अप्ठ्यारो पर्छ। त्यो बिरामी जो मसँग आउनु भएको थियो उहाँलाई डायबिटिज र ब्लड प्रेसरले किडनी हानिसकेको छ, उहाँ हैरान भएर त्यहाँ नसकेपछि उहाँ अहिले आएर अनि हामीले उपचार गरिरहेछौँ। यहाँ त तपाईँले सजिलै डक्टरसँग आरामले कुरा गरेर डक्टरले इजिली अप्रोचेबल छ। सिस्टम हेर्नुहुन्छ भने बाहिरतिर हामी कहाँ त्यो डक्टरलाई त्यति सहज छैन यहाँ काम गर्नलाई। तपाईँको मैले अहिले तपाईँ म कहाँ आउनुभयो ज्वरो आयो भनेर भनेदेखि म तपाईँलाई सिटामोल मात्रै लेखेर पठाउँछु, अन्टिल एन्ड अनलेस तपाईँको डायग्नोसिस हुँदैन। कालाजार हो कि मलेरिया हो कि टाइफाइड हो कि त्यो हो कि म भयभरको टेस्ट गर्छु, तपाईँसँग त्यो पैसा पनि हुँदैन। तपाईँले भन्छ डाक्टर साहब मसँग 10,000 20,000 कहाँबाट हुने यत्रो औषधि, यो के भन्छ टेस्ट गर्नु, कतिवटा टेस्ट यहाँ हुँदैन, इन्डिया पठाउनुपर्छ, बरु मलाई टाइफाइड जस्तो तपाईँलाई शङ्का लाग्छ भने टाइफाइडको औषधि लेखिदिनुहोस् या केही एन्टिबायोटिक।
त्यही नै पनि कन्फ्लिक्ट। फेरि पनि म त्यही इक्जाम्पललाई दिन्छु किनभने त्यो सिक्वेन्सियली अगाडि बढेको छ होइन, किनभने म आफै पनि मेरो साथी भएको कारणले गर्दाखेरि त्यसमा इनरोल भएँ कुनै न कुनै रूपमा। त्यसपछि के भयो भनेपछि उहाँलाई चाहिँ यो खुट्टातिर टोकिएको थियो होइन, र डक्टरले चाहिँ त्यो ठाउँको डक्टरले चाहिँ होइन तपाईँलाई चाहिँ यसो यसो भएको छ, त्यो के के पाउँदो रहेछ, सिरमहरू के के पाउँदो रहेछ, अनि त्यो चेक गर्दाखेरि चाहिँ एउटाले बडीमा एडजस्ट गरेन अर्को लिनुपर्छ भन्दाखेरि त्यो चाहिँ इक्वल टु ह्युमनको त्यो मान्छेको वेटको हिसाबले यो गर्नुपर्छ र भन्दा होइन तपाईँको थर्ड डिग्री भन्यो। अनि उसले क्रस चेक गर्दै अरू डक्टरहरूसँग, प्राइभेट सेक्टरका अरू डक्टरहरूसँग चाहिँ कुरा गर्दै जाँदाखेरि चाहिँ होइन यसमा पर्दैन, it's not necessary होइन, यदि साँच्चै नै प्रब्लम हो भनेदेखि चाहिँ हामी पनि रिकमेन्ड गर्थेँ, तर it's not necessary. खै अब त्यहाँको डक्टरले किन भन्यो भनेपछि यो त कस्तो भयो भनेदेखि कमिसनको खेल जस्तो चाहिँ देखियो कि त्यहाँभित्र।
होइन, मलाई होइन,
यो चाहिँ एउटा इक्जाम्पल मात्रै हो, यसमा चाहिँ हामी आफै पनि भुक्तभोगी भएको कारणले गर्दा तपाईँसँग सेयर गरिहालेँ।
मलाई अब त्यो केस एक्ज्याक्टली अब को डाक्टर साहब कसरी के भयो मलाई थाहा छैन, तर मलाई के हुनसक्छ, हुन सक्ला होइन, तर
त्यस्तो केसेस एउटा हुनसक्छ, अन्त पनि हुनसक्छ होइन, त्यो भयो भने के गर्ने? यो त हामीले ट्रस्ट गुमाएको हो नि त,
होइन मलाई के लाग्छ भने होइन काहीँ काहीँ हेर्नु समग्र प्रोफेसनमा एक दुईजना केले कता के गरे मलाई थाहा छैन होइन, तर हामीले एकजनालाई एकजना फटा पत्रकार भएर समग्र पत्रकारलाई गाली नगरे जस्तै मिल्दैन भने जस्तै एक दुईवटा केस छिटपुट कहाँ के हुन्छ र कतिवटा ठाउँमा डक्टरले के गर्ने हो भनेदेखि हेर्नुहोस् है, एउटा डक्टर तपाईँले र मैले बिरामी एउटा सेम बिरामी आयो ज्वरो आयो भने तपाईँले त्यसलाई टाइफाइड सोचिरहेको हुनसक्छ होइन, मैले होइन यो डाइरिया, किनभने टाइफाइडमा पनि पहिलो हप्तामा ज्वरो आएर दिशा पातलो हुनसक्छ।
गाली गर्न पनि मिल्दैन हो।
अब तपाईँले पनि दिशा पातलो छ ज्वरो आएको छ, यो के भन्छ डायरिया नै होला, अहिलेको सिजन छ भनेर सोचेर आउन सक्छ। तर त्यो एक्ज्याक्टली डायग्नोसिस कहिले हुन्छ भने अब टेस्ट रिपोर्ट आएर, फेरि टेस्टको रिपोर्ट सधैँ पोजिटिभ आउँछ भन्ने छैन, त्यसमा पनि विभिन्न फ्याक्टर्सहरू छन्। र सबै हामी मेडिकल डक्टर्सहरूले गर्ने के हो भनेदेखि आफूले पढेको ज्ञान, आफूले गरेको अनुभव, प्र्याक्टिकल्सहरूको कुरालाई आधारमा राखेर आफ्नो बेस्ट दिने हो। र त्यो गर्दाखेरि कतिवटा चिजमा it's not necessary कि बोथ अफ असले भनेको कुरा, मैले भनेको कुरा ठिक हुनुपर्छ भने मेडिकल साइन्समा 2 + 2 = 4 चाहिँ हुँदैन, होइन। मेडिकल साइन्स भनेको आर्ट हो, होइन। मान्छे ज्वरो आयो, किताबमा लेखे टाइफाइड भएर कोही बिरामी आयो भने किताबमा लेखे जस्तै high grade fever, coated tongue, step ladder pattern fever, यो रोज स्पट भने यस्तो ठ्याक्कै किताबमा लेखे जस्तो आउँदैन। ज्वरो आउँछ, अब टाउको साउको जिउ दुख्यो भने अब जे पनि हुनसक्छ। अब त्यसमा हामीले अब आफ्नो अनुभवले क्लिनिकल हिस्ट्री लिएर विभिन्न टेस्टहरू गरेर डायग्नोस गर्ने, त्यतिखेर ब्रेन स्ट्रमिङ फिभरको कारण हो। त्यसमा तपाईँले आफ्नो अनुभव युज गर्नुहुन्छ, मैले आफ्नो अनुभव, तपाईँले आफ्नो पढेको शिक्षा, मैले आफ्नो शिक्षा, त्यसमा तपाईँले मैले विभिन्न एङ्गलबाट आफ्नो आर्ट हो। त्यस कारणले तब फादर अफ मेडिसिनले नै के भनेको छ भनेदेखि medicine would not be science if there was no individual variability. Medical science चाहिँ आर्ट हो। यदि इन्डिभिजुअल भेराबिलिटी नभएको भए चाहिँ यदि इन्डिभिजुअल भेराबिलिटी नभएको भए चाहिँ मेडिकल साइन्स हुन्थ्यो, तर इन्डिभिजुअल भेराबिलिटी छ, त्यस कारणले गर्दा it's an art. अब मान्छेले हेर्दाखेरि त डायरियाले मान्छे मऱ्यो, होइन?
एकदमै होइन। यस्ता यस्ता कुराहरूलाई चाहिँ अब हामीले त पोलिसीगत रूपमा पनि त समावेश त गर्नुपर्छ।
एक्ज्याक्टली, पर्यो।
बजेट एक हिसाबले होला मोटामोटी कति आयो आफ्नो ठाउँमा छ, नीति कार्यक्रम आफ्नो ठाउँमा छ।
यही बजेटमा पनि तपाईँले हेर्नुभयो भने नीति कार्यक्रममा के लेखाएको छ भनेदेखि डाक्टरले बिरामीसँग गर्ने व्यवहार सम्बन्धी पोलिसी बनाउने भनेर भनेको छ, होइन? तर मैले भनेको त्यो भन्दै गर्दा डक्टरसँग पेसेन्टले गर्ने व्यवहारको बारेमा चाहिँ कुरा गर्ने कि नगर्ने, होइन? मैले भनेको एभ्रिथिङ राज्य भनेको बायस्ड हुनु हुँदैन, राज्य भनेको दुवै पक्षको लागि हो, होइन? मैले बिरामी जाँचिरहँदाखेरि मैले आफ्नो बेस्ट दिँदा दिँदै बिरामीको रोगको प्रकृतिले अन्य अरू कारणले गर्दाखेरि कुनै भवितव्य हुन्छ भने मलाई ब्यान्ड बजाइदिइहाल्ने त, मलाई कुटिदिइहाल्ने अथवा हस्पिटल फोडिदिइहाल्ने, त्यो त भएन नि। त्यसको बारेमा पनि डक्टर्सहरूको सुरक्षाको सम्बन्धीमा पनि, होइन, त्यसको बारेमा पनि सँगसँगै आउनु पर्थ्यो भन्ने खोजेको क्या मैले। कुनै पनि डेलिभरी जस्तै क्वेसनसँग एन्सर आउँछ नि त, होइन? It has to come. डक्टरले पनि पेसेन्टसँग, होइन, डक्टरले पनि पेसेन्ट, होइन, डक्टरले पनि पेसेन्टसँग गर्ने व्यवहार राम्रो हुनुपर्छ।
डक्टर पनि 100% राइट नहुन सक्छ भनेदेखि बिरामी पनि।
सँगसँगै पेसेन्टलाई डक्टरको कुनै चिज चित्त बुझेन भने पनि उसलाई कोर्ट अफ लमा जाने, मुद्दा हाल्ने या अरू के सु गर्ने। जस्तै अमेरिकातिर कुट्नु पर्दैन नि, यसरी मुद्दा हालिन्छ कि यति रुपियाँ तिराइन्छ कि डाक्टरले, मैले अघि भने सिटामोल बाहेक अर्को लेख्नै डराउँछ, एउटा डायग्नोसिस नभइकन औषध लेख्नै डराउँछ।
अब के छ डाक्टर साहब, अब यो चाहिँ नयाँ गभर्मेन्ट फर्म भएको छ होइन, अब 5 इयर्ससम्म त हामीले हेर्न बाँकी नै छ, आशा गर्ने ठाउँहरू छ
हजुर हजुर छ। अब अहिले it's too early to say जस्तो लाग्छ मलाई, होइन? अब भर्खरै सुरु भएको छ, भर्खर अस्ति 100 डेज, होइन, हनीमुन पिरियड सक्यो, बजेट भर्खरै आएको छ। अब बजेटमा मलाई अझै मैले भने नि बजेटको कुराहरूमा अझै पनि त्यसलाई जति हामीले एक्सपेक्टेसन, हाई एक्सपेक्टेसन थियो यसपालिको स्टेबल गभर्मेन्ट, होइन, 5 वर्षको लागि आउने, त्यसमाथि विज्ञ अर्थमन्त्री, त्यस कारणले गर्दाखेरि हाम्रो एक्सपेक्टेसन चाहिँ योभन्दा बेटर बजेट आउँथ्यो कि भन्ने कुरा थियो। यसमा अरू चिजहरू पनि समावेश हुन्थ्यो कि, जस्तै अब तपाईँको ट्याक्सकै कुराहरूमा गर्दाखेरि पनि अब यहाँ त इन्डाइरेक्टली मान्छेहरूले काम गर्न छोड्ने हो कि काम नगर्ने हो कि भन्ने खालको पनि कुरा। जस्तै तपाईँले बजेटमा अब ट्याक्सको कुरा गर्दाखेरि पहिले 25 लाख्समा 40% भने जस्तो थियो भने अहिले 25बाट 20मा झारेर 50% दिनुपर्छ भनेर।
थियो भने अब अहिले चाहिँ 50%सम्म चाहिँ पुर्याइसकेको छ।
अब यो काहीँ कुनै पनि अन्तर्राष्ट्रिय मुलुकहरूमा काहीँ पनि के हुन्छ भनेदेखि तपाईँको के हाम्रो बुझाइ हुन्छ भने हरेक वर्ष
अब अन्तर्राष्ट्रिय प्र्याक्टिस र हामी अहिले ट्रान्जिसन इकोनोमिकल्ली पोलिटिकल्ली ट्रान्जिसन फेजमा भएको कन्ट्रीमा त डिफ्रेन्स त होला नि त।
होइन, बेसिक कुरा त डिफ्रेन्स हुँदैन। बेसिक कुरा चाहिँ के डिफ्रेन्स हुँदैन भने पोहोर सालभन्दा आजभन्दा 5 वर्ष अगाडि मेरो जति आम्दानी थियो, एक वर्ष अगाडि जति आम्दानी थियो, अर्को वर्ष मेरो आम्दानी घट्दै जाने हो त ट्रान्जिसन फेजमा। यहाँ त के देखियो भने 25 लाखबाट 20 लाख सिलिङ बनाउनु भने त यो बजेटले के त भन्नु पऱ्यो, के त यो भन्न खोजेको कि अब तिमीहरूको आम्दानी घट्छ है।
यतातिर फेरि यो स्वास्थ्य क्षेत्रको र शिक्षा क्षेत्रको कर पनि त मिना गएको अवस्था रहेको छ नि।
त्यहाँ पनि अब अलिकति कन्फ्लिक्टको कुरा के छ भनेदेखि एका होइन, यो पनि हामी नेपाल मेडिकल एसोसिएसनले उठाउँदै आएको मुद्दा हो र हामी त्यसलाई एकदमै स्वागत गर्न चाहन्छौँ। यसपालिको गभर्मेन्टले जुन 5% ट्याक्स हटाएको छ त्यो कुरालाई हामी नेपाल मेडिकल एसोसिएसन मैले नै विज्ञप्ति निकालेर त्यसको स्वागत गरिसकेको छु। किनभने नेपालमा अघि मैले भने जस्तो संविधानमा जब फ्री फर हेल्थ भन्ने कुरा गरिसकेपछि त्यो 5% ट्याक्स लागु हुँदैन, हामीले आन्दोलनै गरेको थियौँ। त्यतिखेर शेरबहादुरज्यू प्राइम मिनिस्टर हुँदाखेरि उहाँकै प्रेजेन्समा हामीले गरेर त्यतिखेरै ट्याक्सी हटाउने कुराहरू भएको थियो। यो यसलाई हामी स्वागत किन गर्छौँ भने बिरामी मान्छेलाई टाइफाइड हुँदाखेरि 5% ट्याक्स तिर्ने होइन, तर सँगसँगै 13% ट्याक्स पनि हटाएको छ, त्यो पनि राम्रो छ। तर त्यो सँगसँगै अब स्वास्थ्य संस्थाले चाहिँ त्यो ट्याक्स त्यहाँबाट नलिसकेपछि कसरी तिर्ने भन्ने कुराहरू, यी चिजहरू पनि क्लियर हुन जरुरी छ। हामीले अस्ति नै भर्खर पनि ट्याक्सको साथीहरूसँग बसेका छौँ, यो बारेमा चाहिँ उहाँहरू पनि अलिकति क्लियर हुनुहुन्न, उहाँहरू आफै कन्फ्युज हुनुहुन्छ र मोस्ट लाइकली यो बारेमा छलफल गरेर उहाँहरूले केही बाटो निकाल्छु।
अनि विगतको सरकारले गरेको एउटा गम्भीर प्रकृतिका रोगहरूमा अनुदान दिने कुरा यो चाहिँ यसपालि अटाइएको छैन होइन, यसलाई कसरी हेर्ने?
हो, छैन यस। अनि यो पनि के हो भनेदेखि बिमाले नै एड्रेस गरेको किन म भन्दिनँ भने कतिवटा चिजको चाहिँ राखिएको होला, कतिवटा चिज हटाइएको छ, जस्तै स्पाइनलहरूको दिएको छैन होइन।
उनी बिमाले नै एड्रेस गरे हो त्यो कुरालाई?
अब त्यो कुरा पनि गलत हो। अर्को वृद्धहरूको कुराहरूमा पनि सम्बोधनहरू भएको छैन, जस्तै वृद्धहरूको कुराहरूमा पनि सम्बोधनहरू भएको छैन। जस्तै अब यहीँ अब काठमाडौँमा एउटा प्रयोगशाला र एउटा किडनी सेन्टर खोल्ने कुराहरू भइरहेछ, भागे किडनी सेन्टर र भएकै प्रयोगशालालाई अझ कसरी बेटर बनाउने बारेमा सोच नराखिकन नयाँ बनाउने त्यसले के बताउन खोजेको हामीले बुझेका छैनौँ। त्यस कारणले गर्दाखेरि अलिकति होमवर्क राम्रोसँग नपुगेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। र अझ विज्ञहरूलाई राखेर यदि एटलिस्ट हेल्थ सम्बन्धी चाहिँ
टेक्निक्यालिटी बुझेका अर्थमन्त्रीले ल्याएको बजेट अलि भन्न सुहाएन।
त्यो कुरा अझ एटलिस्ट हेल्थ सम्बन्धी चाहिँ हेल्थका मान्छेहरूलाई पनि राखेर, किनभने अब हेल्थ अलिक सेन्सिटिभ इस्यु हो, सबैले विभिन्न प्रकृति छ। हेल्थ भन्ने बित्तिकै समग्रमा हेल्थ हेर्दाखेरि एज अ हेल्थ देखिन्छ, तर यहाँ विभिन्न सानसानो कुराहरू छन्, बेग्ला बेग्लै खालका छन्। कोही कम्युनिटी हस्पिटलका कुरा छन्, कोही प्राइभेट हस्पिटलका कुरा छन्, कोही मेडिकल कलेजका छन्, कोही डक्टर क्लिनिकमा काम गर्ने छन्, कोही एमपिएच पब्लिक हेल्थका कुराहरू छन्। यी सबैहरूलाई एकदमै यो कम्प्लिकेटेड छ। त्यस कारणले गर्दा मलाई लाग्छ विज्ञहरूसहित बसेर अलिकति छलफल हुन पाएको भए अझ परिष्कृत अझ राम्रो आउँथ्यो कि जस्तो लाग्छ मलाई।
हुन त यसलाई हेर्दाखेरि, यो बजेटलाई हेर्दाखेरि 5 इयर्स कस्तो हुन्छ भनेर टेन्टेटिभ क्यालकुलेट हुन्छ भनेर भनिए तापनि अब चाहिँ अलिकति केही कुराहरू परिमार्जन गर्दै अलिकति सुधार्दै अगाडि जाओस् भन्ने आशा चाहिँ गरौँ।
जरुरी एक्ज्याक्टली, हजुर, त्यही आशा गरौँ।
हरेक कुरामा चाहिँ नेगेटिभिटी पनि नखोजौँ, नखोतलौँ।
नेगेटिभ होइन, हामीले नेगेटिभ भएको छैन, हामीले भन्यो नि 5%लाई स्वागत गऱ्यौँ होइन, बजेट पहिलेभन्दा बढेर आएको छ त्यसलाई स्वागत गरेका छौँ। ठाउँ ठाउँमा डाक्टर पठाउने भनेर भनेको चाहिँ स्थानीय समय हामीले त्यसलाई स्वागत गरेका छौँ। के भन्छ हरेक वडाहरूमा हेल्थ सेन्टर खोल्ने भनेर त्यसलाई सबैलाई स्वागत गरेका छौँ। तर यी सबै चिजलाई कसरी जाने भन्ने कुरामा चाहिँ राम्रो होमवर्क होस्, त्यति मात्रै चाहना हो।
हजुर डाक्टर साहब, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। यो नीति कार्यक्रम त्यस्तै गरेर बजेटमा एड्रेस भएका कुरा र पब्लिकसँग जोडिएका स्वास्थ्य क्षेत्रको विषयमा चाहिँ विचारहरू राखिदिनु भयो, धारणाहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।